तिमीहरू दुईजना मैले देखेको।
हजुर, दुईजना भने
यामा हो।
के भन्छ, लन्डन ब्रिज भन्छ यता हो।
ओहो, हामी लन्डनमा आइपुग्यो साथीहरू, हेर्नु त आमामा। बिस्तारै चलाउनु है, मर्छ होला। गुड मर्निङ सबैजनालाई। I hope हजुर सबैजना सन्चै आराम हुनुहुन्छ होला होइन। अनि म नयाँ ठाउँमा छु हो आज। अनि यता चाहिँ बाटो एकदम खतरा छ, खतरा बाटो। म तपाईँलाई बाटो देखाउनु लागेको हो, त्यही भएर स्टार्ट गरेको भ्लग हो। अनि अगाडि हुनुहुन्छ हाम्रो म्याम, सङ्गीता म्याम हुनुहुन्छ। यता हेर्दैन न त, उहाँ साह्रै राम्रै हुनुहुन्छ। अहिले सिधीबिधी अहिले अनुहार देखाउँदैन क्या। सो धेरै लङ टाइमपछि मैले आज भ्लग स्टार्ट गर्दैछु। अनि किन भन्दा आज म नयाँ ठाउँमा छु, त्यही कारणले गर्दाखेरि चाहिँ म सँगसँगै तपाईँहरूलाई पनि नयाँ ठाउँमा चाहिँ यसो देखाऊँ कि भनेर हो के अरे आज भ्लग स्टार्ट गरेको। सो हेरेर मजाले इन्जोय गर्नुहोस् भन्छु म होइन। अनि कुन ठाउँमा अरे हामी अहिले?
अहिले खैरेनी।
खैरेनी, खैरेनी टार, खैरेनी टार, खैरेनी टार चाहिँ यो हो, त्यताको होइन, त्यताको हो।
खैरेनी।
अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने हामी चाहिँ अहिले त्यता हाम्रो काम परेको कारणले गर्दाखेरि चाहिँ सो we are is going कता अरे, कुन ठाउँ रे?
हामी चाहिँ अहिले के भन्छ त्यसलाई,
तपाईँको साथीको घर कता हो?
ठाउँको नाम चाहिँ थाहा छैन।
थाहा छैन रे। अब मलाई त केही थाहा छैन नि, उसको चक्करमा हिँडेको मान्छे हो। तर
जता लग्दै त्यतै जाने।
एउटा ठाउँमा जानु लागेको हामी चाहिँ। अनि हामी तपाईँहरूलाई देखाउनेछौँ। तर यता चाहिँ मजाले खडेरी लागे जस्तो रहेछ है साथी सबै
फेरि अब वैशाखतिर, चैत वैशाखतिर यस्तो दामी देखिन्छ हरियो
यता।
हरियो, हरियै हुन्छ यो।
तर म त अघि साथीहरू होइन, म त बसमा चढ्दाखेरि के म त घर मेरो गोर्खा घर जाँदैछु जस्तो फिल भइरहेको क्या आज भित्रबाट क्या, ओहो गोर्खा त्यस्तो फिल हुँदो रहेछ नि त होइन। अब कहिलेकाहीँ तपाईँहरू पनि चढ्नु भएको छ होला, जस्तै आधा बाटोसम्म आफ्नो गाउँ जाने बाटो भयो भने त त्यस्तै हुन्छ। यो चाहिँ बगेर होइन, यो बगेर मैले टिभी खान देखेँ, मलाई थाहा छ कि यस्तो कुराहरू त।
बगेर।
यहाँ बगेर हो र, यो कत्रो कत्रो पात हो त यहाँको त,
बगेरै हो यो। सानो सानो फल्छ यो।
हाम्रोमा त ठुलो हुन्छ है।
दुईवटा मात्र हुँदो रहेछ, ठुलो र सानो।
ए हो, झन् सानोवालाको पात सानो, अरे ठुलो, ए भन्नु खोजेको ठुलो, तर हाम्रोतिर चाहिँ सानोवाला अलिकति ठुलो ठुलो नै पाउँछ, तर यहाँ चाहिँ पात चाहिँ फेरि सानो हुन्छ क्या हाम्रो, यहाँको चाहिँ फेरि पात ठुलो रहेछ है।
यो सानो यता ठुलो ठुलो।
वाउ, यस्तो छ बाटो अहिले। कुन चाहिँ?
सेती गङ्गा।
ए बरे, ए टाढा आउनु पर्ने अन्त। अनि त्यहाँबाट कसरी चढ्ने त नि त्यो बिरामीहरू चाहिँ?
उता रोड, यो सर्टकट बाटो।
ए रोड छ साथीहरू, यो हस्पिटल है। अब चाहिँ हामी हिँड्दै हिँड्दै आधा घन्टा एक घन्टा हामी हिँड्नुपर्ने हुन्छ। अनि फेरि म तपाईँलाई नयाँ नयाँ ठाउँहरू आउने बेला म तपाईँलाई देखाउने छु है। अहिले चाहिँ यति नै हो, यत्रो बाटो हिँड्ने हामी हुन्छ नि।
हामीलाई यतै खैरेनीतिर बस्नु कि धेरै जस्तो। यस्तोको रुख चाहिँ पुरै
अहिले हामी उता पारी हो हुन्छ नि।
ठ्याक्कै त्यो पारीबाट अलिकति माथि जानु।
ए ऊ त्यो डाँडा कुट्नु गर्नुपर्छ।
ए यो अहिले हामी यो डाँडा डाँडा हुँदै जाने क्या हाम्रो घर हो उहाँ यताबाट।
तपाईँको घर? अच्छा।
उयो तर यो डाँडाभन्दा उतापट्टि हो माथि यो टावर देखेको छ नि, त्यो बाटोबाट हुँदै जाने हो कि।
त्यसो भए त हामी त हिँड्दै जाँदा नि हुन्छ होला त।
त्यताबाट हिँडेर जाँदा त तर छिटै छिटै त पुग्छ, तर बसमा जाँदा त त्यो डाँडा डाँडा हुँदै जानु हो कि।
भनेपछि यता फर्किने उता फर्किने भन्दा त के के हो?
पहिला चाहिँ यतैबाटै जान्थ्यो जान त, सोल्टिनीको घर फेरि त्यही डाँडा मुनि हो कि, उता सोल्टिनीको घर।
जस ठाउँ चाहिँ राम्रो रहेछ है यतातिर होइन। यस्तो मजाले पिकनिकको लागि मजा आउँछ क्या हो नि है, आउँछ मान्छेहरू।
अब के अरे यो वैशाख, चैत वैशाखमा त हुन्छ होला।
अब त हुन त यहाँनिर अहिले त यस्तो छ के अरे, तर पछि यहाँ हरियो हुन्छ अरे क्या नि, पुरा फाँट छ यो त। आमा, यो सरकारको हो र? सरकारकै होला नि होइन? त्यो हस्पिटल के अरे सरकारको हो कि त्यो प्राइभेटै हो कि गभर्मेन्टको हो?
सरकारी हस्पिटल।
सरकारी हो, हामी चाहिँ सरकारकै हो यो सबै। यत्रो फाँट छ आमामामा यार, खतरा छ। तर मलाई चाहिँ साह्रो मनपर्छ यो हिमाल अग्ला पहाड, आफू हिँड्न नसके पनि होइन, हिँड्न त सक्छु म, जस्तो ठाउँमा नि हिँड्न सक्ने मान्छे हो क्या फेरि। त्यसो भनेर फेरि भरे कति हिँडाइदिएला यता फेरि मलाई
म त यहीँबाट हिँडेर लगिदिउँ कि
हुन्छ। मलाई त हिँडाउँदैन के हुन्छ, हिँड्यो भने म छिटो पुग्छ क्या झन्।
हो।
जाने हो र हिँडेर।
स्कुल जानु लाग्यो क्या हो बाबु त। कहिलेकाहीँ आफ्नो ठाउँ नै छोड्नुपर्छ अरे क्या, अन्त अर्काको ठाउँ पुग्दाखेरि फेरि ओहो बडै छुट्टै अनुभव, छुट्टै मजा लिन्छ नि त। हो भने नि म त त्यो नयाँ ठाउँबाट खाने चाहिँ आजभोलि त कस्तो लाग्छ भने अलिक घुम्नुपर्छ, नयाँ कुराहरू अनुभव गर्नुपर्छ जस्तो मलाई फिल हुन्छ क्या। ऊ बेलामा मलाई कस्तो हुन्छ भने साथीहरू यसो चुप त्यही हो होइन, मलाई जे मनपर्छ त्यही हो कि मेरो लागि। आजभोलि त कस्तो हुन्छ भने मन नपरेको चिज पनि खाइदिन्छ। हिजोको दिन मैले ढेँडो भात खाँदैन तर खान्छु आजभोलि, त्यही भएर अलिकति धाक लाग्यो हो भनेको। म कस्तो त्यो अनुभव गर्नु मलाई त्यो पहिला त्यस्तो अनुभव गर्नु मलाई, तर नजाने त्यो मासुहरू चाहिँ त्यो खासै मन पर्दैन, तर अरू अरू चिजहरू चाहिँ जस्तो अब हरियो बरियोहरू हुन्छ नि क्र्याप क्रुपै पारिदिन्छु क्या, त्यो चाहिँ त्यस्तो खालको चाहिँ इनर्जी आउँछ भित्रबाट।
हो, त्यो त नयाँ चिज।
तर यस्तो स्वतः आउँदाखेरि चाहिँ अलि कस्तो कस्तो लाउँछ नि त, तर खाइदिन्छु। तर के हुन्छ अनुभव गऱ्यो भने चाहिँ आफू पनि छुट्टै भइदिँदो रहेछ क्या। भन्छ नि त हाम्रो कपाल क्या, कपाल जस्तो अब हामीले एउटै स्टाइल गरेर हिँड्दाखेरि आफूलाई लाग्छ त्यही स्टाइलमा होइन, सधैँ त्यही लुक देखिराखेको हुन्छ, खासै त्यस्तो लाग्नु। तर त्योभन्दा डिफ्रेन्ट कपाल स्टाइल गयो, हेयर स्टाइल अर्को गरेर गयो भने त ओहो बरै आफूलाई त कसैले तारिफ हान्थ्यो, ओहो म त आज त अलिक राम्री देखेको छु क्या हो भनेर मान्छेलाई अनुभव हुन्छ अरे क्या। सेम लाइक त्यही हो सबै कुराको होइन। त्यही भएर अब चाहिँ मजा लिनुपर्छ क्या। म साथीहरू अब गाउँ जाँदैछु केही समयपछि, त्यतिखेर चाहिँ खतरा बबाल देखाउनुपर्छ। यिनी पनि जान्छन् भोलि पर्सि मेरो घर, यिनी पनि जान्छन्, म लग्छु,
अब मिना म्यामसँग दिनकै भ्लग आउँछ।
म लग्छु अब बिस्तारै। यहाँ चाहिँ म खासै बनाउँदिनँ नि त होइन, तपाईँलाई पनि थाहा छ। सो यस्तो छ साथीहरू, आमा बबाल छ यार, कति ठुलो फाँट हो त साथी। ओ my my my, कहाँ हो त खोइ, उताबाट हो हामी।
त्यही हो, यो डाँडा भन्छ
ए त्यो साथीहरू हेर्न सक्नुहुन्छ है। यो ठाउँलाई चाहिँ के ठाउँ भन्छ तपाईँलाई थाहा छ?
यसलाई के भन्छ, लन्डन ब्रिज भन्छ यता।
ओहो हामी लन्डनमा आइपुग्यो साथीहरू, हेर्नु त आमामा पछाडि देख्नुभएको छ होला तपाईँले हो मेरो ऊ यहाँ त फेरि साथीहरू गाडी पनि हिँड्दो रहेछ कि, अझै गाडी होइन कि बाइक, बाइक हिँड्दो रहेछ होइन यहाँ। अब लखरङ्गै पारेर अब ल है बिस्तारै चलाउन है, मर्छ होला यति साह्रो त। यो त अति नै भयो नि। यो कुन खोला हो र यो? सेती खोला हो। ए सेती खोला यहाँ पुगेर आउँछ। अन्त आमा लन्डनमा आइपुग्यो हामी दुईजना। लन्डनमा सानो लन्डनमा, त्यो त पुरा तल धकल्दैछ नि। पहिला पानी बढ्ने बेला त्यो गरिदिन्छ क्या हो नि, उयो त्यो ग्याबिङ छ नि, जो ग्याबिङ हो त्यो क्या।
आउँछ नि, पुरै भरिन्छ यो।
हेर्नु त ल कस्तो खतरा छ यार नजरिया। वाउ खतरा छ। कोही त कोही चाहिँ पारीबाट किनेर ल्याउने, कोही चाहिँ वारीबाट किनेर ल्याउने हो क्या हो नि। हाँ के के हो?
होला।
तिमीलाई चासो, तिमीलाई चासो। सही छ यार ठाउँ, तपाईँले हेर्न सक्नु। ओहो खतरा छ यार यहाँ। हाम्रोतिर त साङ्गो त कस्तो सानो सानो हुन्छ कि, तर यहाँनिर चाहिँ आमा त्यही भएर त गाडी नै हिँड्दै होला नि त। अब अरू ठाउँमा हिँड्नु भने नि के हिँड्ने भनेको पुल छैन रहेछ नि। पुल के भन्छ त्यो पुल, ब्रिज, त्यो अर्को ठुलो वाला ब्रिज हुन्छ है गाडी हिँड्ने ब्रिज, त्यो पनि बनाएको गर्दैन रहेछ नि त होइन। यहाँनिर पनि बनाउनु पर्ने के अरे। ल है गाडी आयो, त्यो बाइक आयो है साथी, अलिकति अगाडि बढौँ होला। वा कस्तो राम्रो छ यार। अब हामी पलभित्र बसेको पलभित्र। ए आमा हो, यहाँ त मान्छे निमाटेर मार्थ्यो भने नि आमाले के साह्रो डरलाग्दो भयो।
खाइमा
भूत आयो भूत। यहाँ खतरा रहेछ त यार। अब त ए यो छेउमै हो। ल अब हामी आफ्नो ठाउँमा आइपुग्यौँ। अब हाम्रो साथी, मेरो पनि साथी हो, हेर्नु हामी यस्तोबाट चढेर आएको।
होइन, वाउ, हेर्नु न तोरी बारी।
यहाँ बाटो छ भनेर कसले भन्छ र? ओइ, यहाँ एउटा नागिदिन्छु जस्तो यार।
हेर्नु न कति राम्रो।
हो my God, यस्तो खतरा रहेछ, हेरौँ न।
के भन्छ बनमारा ए के अरे
तर साह्रो राम्रो। साथीको घर आइपुग्यो। साथीलाई चाहिँ देखाउँदैन होला। के भन्छ तिमीले?
यसलाई के झार भन्छ है?
तपाईँले के घर हो?
औ
अलि त थकै लाग्यो। मजा। सबै काम भएपछि क्या हो यार, मान्छेहरू त कोही छैन। त्यो साह्रो सुन्छ नि है। यो के पोखराको माथि डाँडामा पनि यस्तै छ क्या।
होइन,
ए आमा, उता त के हो त?
उडाएको
बनेको भन। यहाँ त के अरे हत्या भयो भने केही हुँदैन जस्तो नि।
होइन, त्यो त्यहाँ
ऊ त्यो पल्लो घर। साह्रो टाढो।
होइन, त्यो
अब हामी यहाँ सङ्गीताको साथीको घरमा आइपुग्यौँ। जग्गा त के हो त यो? त सबै यतिकै राख्ने हो कि बनाउने हो?
लगाउँछ अहिले यो उस भएकोतिर
लाउँछ के साह्रो। अब म त यत्रो ठुलो जग्गा देख्दाखेरि त आत्तिन्छ पो नि।
है। माटो फेरि के कस्तो, हाम्रो त गाउँघरको त डल्ला निस्किन्छ नि, यसले त पुरा टाइमको छ कि यो माटो।
अँ, तर सानो सानो भयो भने त मजाले सकिन्छ क्या नि। यत्रो ठुलो देख्दा टङलङ्गै त्यो ओमाई आत्तिन्छ त।
मैले पहिला सुरुमा आउँदा आत्दै थियो कत्रो त्यो सुनसान
तपाईँहरूतिर कत्रो छ बारी? यत्रो ठुल्ठुलो हुन्छ।
मुना यत्रो छ हाम्रो
बरु सानो सानो बनाउने नि बारी त यत्तरी आफूले थोरै थोरै गर्दा पनि सकाइदिन्छ।
हराउँछ त्यत्रो घर त कस्तो यो त्यो घरमा पनि छैन, त्यो घरमा पनि छैन, त्यो घरमा पनि छैन।
उसको घर हो त्यो नि, कुन हो घर? मान्छे छैन, उहाँहरू मात्रै। अब गाउँ सबै शून्य भइसक्यो नि त नि है, सबै सहरतिर झर्ने, गाउँको हालत यस्तो।
नि त हाम्रो घरमा चाहिँ खाँदैन नि त।
अँ
अन्त काट्ने तलको कुमारहरूले काटेर अनि त्यति छोडिदिएको, त्यत्तिकै त्यस्तो चाहिँ गोठमा राखेँ भने खै के हो हुन्छ, राम्रो हुन्छ भनेर त्यति राखिदिएको के हो भने
हो त्यसो भन्थ्यो
त्यही सुनेको थिएँ। को लुना जानुभएको होला नि।
भरे उति। ल हामीहरू चाहिँ यहाँ अब चाहिँ जानेवालामा छौँ उता घर।
ए झुन्डिन्छ दौडिँदै आएर। लुना लुना होइन नि, हिलोमा लाएर खाना खाइयो मिठो मिठो
साथीहरू हामीहरू चाहिँ निस्केको, अब मान्छेहरूलाई दुःख दियो हो, मान्छेहरूलाई दुःख दियो। अब हामी जान लागेको।
के को दुःख हो र
ल धन्यवाद मिठो खाजा खानाको लागि। खाजा हौ भन्दै क्या बिचरा मिस्टेक बोल्दै क्या मैले है। खाजाको लागि भेटेर खुसी लाग्यो एकदम धेरै। अब पोखरा आउँदै गर्नु के अरे के के हो है, आम्ला नि रे अझै आउँछु क्या भन्नु न त्यही।
आम्ला नि आउँछु।
पोखरा आउँदै गर्नु अनि भेट्दै गरौँ ल। म पनि त्यतै भयो भने होइन, अफिस त्यतै छ, आउँदै गर्नु न त है।
ल
ल ल धन्यवाद, thank you so much,
welcome.
welcome रे। ल हामी हिँड्यो त है। ल सो साथीहरू हामीहरू चाहिँ अब गएको नि त।
गयो होइन तर गोबर
अब हामीले यहाँ अब यहाँ यस्तो काम सक्यो। अब चाहिँ हामी फेरि उता पर जानुपर्ने हुन्छ होइन।
अघि म हेर्दा
अब कता जाँदैछु म तपाईँहरूलाई देखाउनेवाला जस्तो त्यो चाहिँ सरप्राइज छ क्या। म यता यता कता कता आइपुग्यो, नचिन्ने ठाउँमा पनि आइपुग्यो, मजाले खाइयो हो, अन्त फेरि आयो हो। अनि यहाँबाट चाहिँ अब बिस्तारै भित्र छिर्नुपर्ने हुन्छ। अनि जाउँ ल ल है। अनि ए हो
पठाइदिउँला, बोलाउ आयो।
ल ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। सो गाइस किप वाचिङ, म तपाईँलाई फेरि त्यो पुल साँगो देखाउनेवाला छौँ है। अब सङ्गीता म्यामले मलाई कता कता लानुहुन्छ हुन्छ।
बाटो
त्यो हामीहरू चाहिँ फाइनल्ली यहाँ सङ्गीताको गाउँ आइपुग्यो। गाउँघर त देखेन के अरे, त्यो माथि एक दुईवटा रहेछ, छोप्दैछ एउटा दुईवटा गाउँहरू सबै छोप्दैछ। अनि अहिले चाहिँ हामी यहाँ टमाटर लिन लागेको। हेर्नु न यो फार्म कस्तो मजाले बनाएको छ यहाँनिर, तल पनि माथि पनि हो। यो त्यो त के हो, फुल हो कि के हो त्यो? फुल हो।
उस एउटा चाहिँ आरु बाख्राको भल्टीमा पुग्छ, अर्को चाहिँ सरस्वती पूजा गर्छ है।
यो चाहिँ दाल हो साथीहरू, यो चाहिँ दाल, तपाईँलाई पनि थाहा होला नि यो दाल भनेर। कहाँ हो? ल टिप्नु न त, ल लड्नु होला है बरु, अब कराउँदैन है।
कराउँदैन यो।
हो र, छिट्नुहुन्छ। सङ्गीता छिर्यो है, छिर्यो छिर्यो। टमाटर त कति धेरै पाकिरहेको छ त आमा, पुरा सबै टमाटर लगाएको छ क्या हो यार। तलको घरको हो, तलको घरको हो।
हजुर
तर अहिले यो सिजनमा यसरी बेलौती पर्नु भनेको सबैभन्दा भाग्यमानी रे क्या। साथीहरू
खानु मिठो खानु न, अब खानु न, खानु न, आधा खानु।
खानु न, लौ न। कस्तो कस्तो कलिलो।
गुलियो रहेछ हेर्नु न टमाटर
कहाँ? यतिको फराकिलो रहेछ नि। गाउँ त कता हो? त्यो माथिको हो भनेको।
त्यो सबै हो। यहाँनिर तलतिर नै उता पाखातिर पनि छ।
ठिकै हो,
मिठो
राम्रै हो यतिको त है।
यहीँ माथि आउनुहुन्थ्यो टमाटर दिने मान्छे गर्दा
यो बोट पनि छ क्या हो।
यति बेलाको गुलियो भयो त्यो होइन।
यतिखेर मिठो हुन्छ क्या। पानी त केही देखेको छैन। साथीहरू हामी चाहिँ पानी भर्न आएको है।
स्कुलबाट
यहाँ बोतल छ सबै टन्नु, उता कान्छा छ।
दिदीसँग हो, दिदीसँग हो।
दिदीसँग?
अँ रुचि।
कुन दिदी? रुचि दिदी। रुचि दिदी त ट्युसन पढ्दैछ अरे त।
भनेपछि बाबुले त फुपूलाई पनि चिन्दैन क्या हो? फुपू को यो? को हो? को हो? फुपू हो होइन जस्तो छ है।
अनि उहाँ चाहिँ को हो नि? को हो नि?
म चाहिँ को हो? अघि त्यहाँनिर अबै सुरुमा नदेखाए क्या हो। पछि त अबे को हो र त्यो, तिमी को हो र कि को भने हो कुनी, मैले राम्रोसँग सुनेन है फेरि। त्यो पो भन्दै थियो। अनि मम्मी त हाँस्यो के अरे, म को हो थाहा छैन, अघि देखेन भनेर त भाग्यो उता बच्चाहरू।
म भागेको
देखेको थिएन तैँले
मलाई देखेको थिएन।
देख्यो,
अनि एकैचोटि किन छक्क परेको त तिमी त फेरि?
अघि नै के?
तिमी छक्कै पर्यो उता फेरि।
देखेको हो तिमीहरू दुईजना,
के रे?
तिमीहरू दुईजना मैले देखेको।
हजुरहरू दुईजना हो नि?
यामा हो,
हजुर दुईजना, हजुर दुईजनालाई भन है।
तिमीहरू दुईजनालाई हामीले देखेको हो रे हो बाबुले होइन।
रोनिस, हजुर दुईजना हुन्।
हजुर हजुर, दुईजना हो।
तिमीहरू दुईजना होइन कि?
बाबामा।
हजुर बाजे
बाजे, ए बाजे र मैले दाइ,
कहाँ गएर आउनुभएको?
मैले बाजे भनिरहेको।
चिनिन को हो?
ऊ चिनेन? ऊ सङ्गीता।
मलाई चिनेन सङ्गीता के?
कसको छोरी रे?
सङ्गीता
कसको छोरी रे?
बुढ्या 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 जमाई
भुत्याको छोरी रे क्या ऊ, भुत्याको छोरी।
भोटेको छोरी
भुत्या।
बुझेको।
कुन भुटे?
सङ्गीताले चिनेन,
सङ्गीताको
मलाई चिनेन हजुरले।
को
दाइ
चिनिन मैले।
त्यसै भन्नुभयो होला।
चालेको छोरी क्या, चालेको छोरी।
कान्छालाई बाजेले चिन्दै चिन्दैन अरे अब आफ्नो आफन्तलाई पनि।
अब छोडिदिनु।
कसको छोरी रे?
ए राम लक्ष्मणको बहिनी के, राम लक्ष्मणको बहिनी चिनेन सङ्गीतालाई?
भुतेको छोरी हो के?
ए
ए
ए किन र?
धन्नै छिमेकीलाई नि धन्नै बाबै।
मलाई त पुरै आज आएको हो, मलाई त पुरै नौलो गाउँको जस्तो बनाइदियो त।
कहिले आएको र?
त्यही त नि।